Everyone, good morning, नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी रातिको 2 बजे चाहिँ रुमबाट हिँडेको छौँ। अनि अब चाहिँ हामी जाँदैछौँ एयरपोर्ट। हाम्रो चाहिँ 6 बजीको फ्लाइट छ, 3 घन्टा अगाडि नै जानुपर्छ। त्यही भएर चाहिँ रेडी भएर म तपाईँहरूलाई देखाउँछु मेरो आउटफिट, एयरपोर्ट आउटफिट। सो हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। हाम्रो यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। मैले अगाडिको भिडियोमा भनिहालेँ, हाम्रो चाहिँ यो इमर्जेन्सी ट्रिप भएको कारणले चाहिँ हामीले त्यस्तो धेरै केही गर्न पाएनौँ। तपाईँहरूलाई त थाहा नै छैन होला, मैले भ्लगै अपलोड गरेको थिइनँ त्यति बेला जब हामी यहाँ हिँड्न आँट्दाखेरि। अहिले त भ्लग हेरिसक्नु भइसक्यो होला, सबैजनाले थाहा पाइसक्नु भइसक्यो होला, टिकटक भिडियो हेरिसक्नु भइसक्यो होला कि हामी नेपाल आउँदैछौँ भनेर। अनि नेपाल आएर चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी भनेको हस्पिटल जाने हुन्छ। हस्पिटल गएर चाहिँ हामी चेक जाँच गराउँछौँ, के के हुन्छ, अनि हजुरहरूलाई नै अपडेट गराउँदै गर्छौँ। साथीहरू, बिरामी हुँदा पनि बिरामी नभए जस्तो भएर जानु पऱ्यो नि। 26 महिना पछाडि नेपाल जाँदैछौँ, नेपाल जाने भन्ने बित्तिकै खुसी उमङ्ग उस्तै नै हुन्छ होइन। त्यही भएर निराश भएर जाने होइन, खुसी खुसी भएर जाने हो। Strong lady. Okay, bye bye. Guys, निस्केको अब म चाहिँ फाइनल अँध्यारो छ यहाँनिर चाहिँ। फाइनलचोटि म मेरो गाडीलाई बाई बाई भन्न चाहन्छु, माया दिएर जान्छु। ल त्यसको पनि बस्छु, मेरो गाडीलाई बाई बाई। अन्त अब चाहिँ हामी लागेको। सो गाइज, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ एयरपोर्टमा। लगेज केही सामान नभन्दा भन्दै भगवान्, म त मर्छु क्या हो। सो गाइज, दिलीप लामा चाहिँ यता हुनुहुन्छ, खै हेरौँ त दिलीप लामालाई। टेन के छ खबर भन्नु अरे। ओहो हो, देख्नुभयो? त्यही भएर मैले तपाईँलाई कस्तो कस्तो भनिदिएको रहेछ त, ठिक्क फुल टी सर्टमा। छिरो है साथीहरू, छिरो। हामी चाहिँ एयरपोर्टभित्र।
Passport ID.
ल गाइस, पासपोर्ट आइडी चाहिँ भित्र अरे। सो गाइस, फाइनली हामी चाहिँ एयरपोर्ट यो भाइरल टेडी बियर हेरिसकेका छौँ। गाइस, हामी चाहिँ कतारको भाइरल एयरपोर्टमा टक्कसँगले फोटो खिच्दै भिडियो बनाउँदै बसिरहेछौँ। टप टेडी बियरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओहो, कति राम्रो यार। सो गाइस, हामी चाहिँ एयरपोर्टभित्र हिँडेको हिँडे हिँडेको हिँडेछौँ। यति ठुलो एयरपोर्ट छ यो हो। आमामामामा, ह्यान्डब्यागमा ह्यान्डब्यागहरू त्यस्तै भोक लाग्यो अरे माइलालाई चाहिँ। अनि हामी जाँदैछौँ हेर्नुलाई के छ कि खानेकुरा भनेर। यता रहेछ नि त रेस्टुरेन्टहरू त। लास्टै खत्तम तरिकाले बोक्दै हुन्छ माइलाले चाहिँ ब्याग। अङ्कल गाली नगर्नु होला, आधी आधी कटेर आए पनि हेर्नु होला साथीहरू। के गरे होला है माइलाले त्यो। गाइस, कमिङ होम। बिरामी भए पनि म त एक्साइटेड छु यार। ए फाइनली फुड फुड यतै मोमो यता हेर न, के गरेको माइला? ए माइला, के गरे? ब्यागको त सत्यनाश गर्यो त। अलिअलि एयरपोर्टबाट कसैले हालेको साथीहरू, ब्याग त भारी न भारी, खुट्टा दुख्छ यार मेरो त। म त बर्गर खानु पऱ्यो क्या यार। अब बर्गर खाएर मोटो मोटो गाला बनाएर जाऊँ कि क्या हो भन्ने छु। गाइस, मेरो बुढा चाहिँ उहाँ कफी लिन जानुभएको छ। गाइस, कफी टक्क हामी चाहिँ एयरपोर्टमा छौँ। ल अहिले एयरपोर्टमा भन्नु कस्तो लाग्दैछ त बाबा तिमीलाई, भन त, कैसा फिल हो रहा है? कस्तो लाग्दैछ?
प्राइस हेर्दैछु म, 52 रियल, 48, 50, बाहिर 5 रुपियाँ किनेर खान्थेँ।
त्यस्तो त हो अब एयरपोर्टभित्र।
गएर हान्थ्यौँ न त एउटा, यसो भोक लाग्यो भनेको त ल।
खाऊ न त अनि, किन प्राइसमा किन हेर्छौ? भोक लागेर खाऊ नि, खाने हो नि, नखाने?
कतार एयरवेजको खाना फ्री।
कतार एयरवेजको खाने है साथीहरू। गाइस, हामी चाहिँ आज एक झमक पनि सुतेका छैनौँ। मायालु निन्द्रा लागेको छैन, एकै झमक पनि सुतेको छैन, एकै झमक। आहा, यस्तो पनि भएको छैन। कति बेला नेपाल पुगेर सुतौँ भएको छ नि।
रुममै बसौँ बिहानखेरि जाउँ भन्दा नहुने। ए 4 घन्टा अगाडि ए बस्न त होला नि हो। कस्तो इरिटेट लाग्छ बस्न, मरिसक्यो जाडो।
जाडो भयो अरे हौ। यहाँ फेरि हामीले हाफ लगाएको छौँ, उहाँले फुल लगाउनु भएको छ, त्यही पनि जाडो भयो अरे। मेरो बुढा म रोगी भन्छु, मेरो बुढा झन् रोगी हुनुहुन्छ साथीहरू, के भन्नु, बिरामी भएर मुहाएको हो कि मेरो बुढा, मलाई नै थाहा छैन।
के चिसो लागिसक्यो यार आफूलाई।
स्थिति यहाँ गम्भीर भइसक्यो, गाह्रो छ हौ साथीहरू, गाह्रो छ, के गर्नु। अब 1.5 घन्टा जस्तो, 2 घन्टा भयो बसेको चाहिँ। हेरेर फेरि मरात छ नि। तातो पानी खाएको खाइ हुनुहुन्छ यता चाहिँ सरले, म चाहिँ स्वर घाँटी दुखिसक्यो मेरो, के गर्नु साथीहरू, यस्तै छ हौ, गाह्रो छ। आँखा पोलेर बदबद बदबद, कति बेला प्लेनमा बसेर निदाउनु जस्तो भएको छ, तर म निदाउँदिनँ, मलाई डर लाग्छ, मलाई थाहा छ। त्यही पनि अब यसो हुन्छ नि अलिअलि। ओके, कस्तो लागिरहेछ वेटिङ?
भन्दा मान्दै मान्दैन बाको त के गर्नु र।
अल्छी लागेर दिक्क लाग्ने।
3 बजी घरबाट ठ्याक्क हिँड्नुमै बुढी हुन्छ भनेको होइन, आउनु पर्यो 2 बजी।
अनि अझै कति छ नि त, माथि माथि जानुपर्ने छ, अझै छ त बाबा।
कहाँ के छ? 3 बजी हिँड्यो भने घरबाट हिँड्यो भने 3:30मा आइपुगिन्थ्यो।
अब अर्कोचोटि थाहा हो नि त, ठिक्कै नै गाइस।
अनि मलाई थाहा छ र त मैले भनेको त।
अर्कोचोटि चाहिँ अब ठिक्क ठिक्क टाइममा हिँडेँ, यसपालि चाहिँ अलिक छिटै हिँडेछु, एक्साइटेड भन्नु अरे। ल साथीहरू, हाम्रो चाहिँ यस्तै छ है हल्लीचल्ली अहिलेको लागि। ल गाइस, फाइनल्ली गेट खुलेको अवस्था। उफ, एक झमक सुतेको छैन यता मान्छे त्यस्तै। यो फ्लाइट भयो भने चाहिँ यस्तै गाह्रो हो क्या, छाती दुखेर उस्तै, घाँटी दुखेर उस्तै, बिरामी निको हुन गएको झन् बिरामी हुन्छ जस्तो छ यार साथीहरू। यता मान्छे झन् उस्तै गाह्रो छ हो। उफ, कहिले पुग्नु नि त्यत्रो भगवान्। सो गाइस, फाइनल्ली हामी चाहिँ प्लेनमा चढिसक्यौँ यार, फाइनल्ली। जाडो हो यता त फेरि जाडो भएर कम्बल पनि ओढेर।
यहाँ
कतार एयरवेजको फर्स्ट एक्सपिरियन्स, बिजनेस क्लास हो।
बिजनेस क्लास चढ्न पाएको
पछि अब धेरै पैसा कमाएर होइन गाइस, म ढाडतिर लाएर यता लाएर उता लाएर के के हो यो त मान्छेले त लु के हो पारा।
कस्तो छ क्या अहिले?
गाइस टिभी पनि रहेछ यार, म त मुभी हेर्दै बस्नु पर्यो यार। तर सुतेकै छुइनँ म त, सुत्छु त सुतेकै छुइनँ यार गाइस, आँखा यस्तो भइसक्यो, कालो कालो देखिरहेको छ अहिले। म तपाईँहरूलाई देखाउँछु बाहिरको सिन चाहिँ एकछिनमा, कालो कालो देखिरहेको छ अहिले चाहिँ। यति हालिदिउँ क्या हो। ल गाइस, हामी चाहिँ प्लेनमा बसिसक्यौँ। ल गाइस, अब चाहिँ हामी हिँड्न तर्खरमा। गाडीको हरन जस्तै बज्छ त के हो लागेको नेपाल, के हो त्यो? मेरो जाडो भयो अरे, जाडो तातो तातो लुगा लाउनु, सक्स लाउनु, जुत्ता लाउनु भनेको नमान्दाखेरि, बुढीले भनेको नमान्दाखेरि यस्तै हुन्छ साथीहरू। हेर्नुहोस्, मलाई त अलि हल्का डर लाग्छ त, यहाँ छ डर लाग्छ
खोइ माइक मलाई डर लाग्दैन, कतार एयरवेज हो।
मलाई, डर लाग्छ।
स्मुथ पो हुन्छ त अरूभन्दा।
ल है साथीहरू।
माइक चाहिँ छेपेर के बोल्छौ? माइक चाहिँ छेक्छ गाइस, अनि के बोल्छ हेर्नु। म जाडो भएको छ, चिसो लागेको छ, तातो पानी खाँदै खाँदै तातो लुगा ओढेर हिँडिरहेछु।
अनि बिरामी तिमी हो कि म हो त?
वास्तवमा तिमी हो, तर म पनि बिरामी छु।
अनि तिमी चाहिँ अनि बाँदर जस्तै देखेको छौ।
म बाँदर जस्तो, तिमी बाँदरनी भन्दा अलिक राम्री।
म त टिटिक्क टल्केको छु।
किनकि तिमीलाई मलाई रुगा मर्की लागेर सताएको छ, तिमीलाई अर्कै। गाह्रो छ गाइस, गाह्रो छ हामीलाई। ओके, let's go. अब भेट्नुपर्छ खाजा खाने बेलामा।
ल है साथीहरू, हामी चाहिँ अब लाग्यौँ भन्नु। घाम त यस्तो आएको छ, यस्तो आएको छ, बाफ्रे बाफ्रे घाम बाहिर कतारको घाम, बिहानको 6 बजे यस्तो घाम। म तपाईँलाई देखाउन गइरहेको छु घाम। गाइस यार, जहिले हामी हिँड्ने प्लेनमा चाहिँ किन यस्तो हुन्छ यार? जहिले जहिले झन् कतार एयरवेज राम्रो हो भनेर हामी हिँडेको, प्लेनमा बसेर सुत्नलाई निदाउन पनि आँटिसकेको थिएँ म। टेक्निकल फल्ट आयो भनेर निकालेर यहाँ बाहिर। के हो यस्तो? म त लु अचम्मै परेँ। रातभरि सुतेको छैन, 6:35को फ्लाइट भनेर अहिले 9 बजी अरे डिले भएर। यस्तो पनि हुन्छ यार बिरामी मान्छेलाई। जब चाहिँ मान्छे चढायो, प्लेनमा राख्यो, तब हिँड्ने बेला भयो, अनि चाहिँ केही टेक्निकल फल्ट आउँछ। सुरुमै सबै थोक चेक गरेर चाहिँ मान्छे चढाउनु कि त चढाउँदै नचढाउनु, टेक्निकल फल्ट आयो भनेर मान्छेलाई चढाएर राखेर पानी खुवाएर सबै थोक गरेर चाहिँ अनि चाहिँ टेक्निकल फल्ट आयो अरे। के हो के हो, अचम्म छ यार। जहिले यस्तै हुन्छ क्या यो प्लेनमा। मलाई त्यही भएर मलाई प्लेनमा बाध्यताले हिँडेको म आज पनि कसम भन्नुपर्दाखेरि बाध्यताले म आएको हो नेपाल दबाई गर्नको लागि भनेर मात्रै हो गाइस, नत्र भए त कसम आउने थिइनँ। यस्तै हुन्छ क्या म, त्यही भएर मलाई प्लेनमा हिँड्नै मन लाग्दैन। जस्तो सुकै राम्रो प्लेन भए पनि यस्तै हुन्छ र हुँदो रहेछ त। अब के गर्नु, रिस उठेर आँखा पनि देखेको छुइनँ म त। यति धेरै रिस उठेको छ, छाती दुखेर मर्ने बेला भइसक्यो, यहाँ घाँटी दुखेर मर्ने बेला भइसक्यो, न सुतेको छ न केही खाएको छ, यस्तै हुन्छ क्या। म त यति धेरै रिस उठिरहेको छु नि, म फ्रस्ट्रेट भएर पनि म टोकेर खानु मन। छ्या, गाह्रो छ हौ, गाह्रो छ। सो गाइस, फेरि अर्को प्लेनमा आइसक्यौँ हामी। कतार एयरवेज चाहिँ कतार एयरवेज हो, तर अर्को त्यो पहिलाको भन्दा चाहिँ अर्को next air.
Ladies and gentlemen, may we have your attention, please? Our ground team have found a purple neck pillow in the waiting area. I repeat, one of our ground team have found a purple neck pillow in the waiting area. If you're missing the same, kindly identify yourself to the nearest cabin crew. Thank you.
यही अर्को एयरलाइन्समा हामी अर्को प्लेनमा आएको छौँ। टाउको दुखेर सुते छैन, यतै आउने बित्तिकै कोमामा। यता चाहिँ म नि अब जान्छु कोमामा। अब उडेको सुडेको थाहा हुँदैन, अब मलाई उडेको कि गुडेको के थाहा हुँदैन। एक जमक सुतेको छैन, एक जमक खाएको छैन भगवान्। त्यही भएर मलाई यो प्लेनमा हिँड्नु मन लाग्दैन। हिँड नि त अब उड्न आँटेको नि त। उड्छ। हात पकड न।
स्टेटबाट आयो।
स्पिड आयो।
कतार अब छोडियो है भाइ।
स्पिड।
हेर न कतार यता के।
महिला।
पङ्खाले झेल्ने रहेछ र हामी कस्तो ठाउँमा बसेको, एक स्टेप पछाडि भएर कस्तो सही हुन्छ थाहा छ? ल गाइस, फाइनल्ली हामी ल्यान्ड गर्नलाई रेडी छौँ। मेरो बुढीको रियाक्सन हेर्नुहुन्छ भने हेलो। यता यहाँ 1, 2, 3। ए, मेरो पसल पस झरेर गयो यार।
फाइनली।
हाइसे।
जय नेपाल।
मेरो पसिनाबाट झरेर गयो है गाइस। ल।
ए, फाइनली नेपाल आइपुग्यो भनेर क्या फेरि। हिँड बाबु जाम। Freedom for 2 month. ल हेर है गाइस। ल गाइस।
नेपाल आइयो दामी तरिकाले।
नेपाल आइपुग्यो होइन त? Thank you so much Qatar Airways, राम्रोसँग ल्याइदिनु भएकोमा भन्नु न।
Thank you, thank you.
कति छिटो छिटो यो मान्छे त, बाफ्रे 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 बाफ्रे। सो गाइस, फाइनली हामी चाहिँ नेपाल आइसकिसक्यौँ। सयतरी बाजा एउटै ताल। हामीलाई लिन चाहिँ कोही आएन नि, तर पनि हामी बुढाबुढी काफी। कता जा ऊ यहाँ रहेछ। उइ, खुट्टै दुखिसक्यो यार कसम। के के हो के के हो गर्दा गर्दा गर्दा। सो गाइज, फाइनली हामी चाहिँ होटलमा आइपुगिसक्यौँ। अनि हाम्रो होटल चाहिँ पुरानो होटल थियो, यहाँनिर हामी बसेको। पहिला पनि जाँदा यहीँ बसेको अनि अहिले पनि यहीँ बस्ने भनेर। यस्तो अमिलो अमिलो बनाइरहेको छु। हजुर दिएँ। किन?
दियो भनेको नि।
अँ दिएँ।
कति? फोर फोर मात्र फोर फोर फोर।
फोर त टाढा त हो त।
सबैजना।
सो गाइज, फाइनली हामी चाहिँ नेपाल ल्यान्ड भइसक्यौँ। अनि भइसकेर हेर्न सक्नुहुन्छ तपाईँहरूले, होटलमा पनि बसिसक्यौँ हामी। यति महँगो होटल, ओ my God, महँगो महँगो होटलहरू अहिले त प्राइस कति महँगो महँगो भइसकेको छ यार गाइज। यहाँ घरमा फोन बजेको बजे, फोन गरेको गरे, सबैजनाले सोधेको सोधै, सबजना सरप्राइज हुनुहुन्छ अनि हामी पनि सरप्राइज नै छौँ। ल अहिले चाहिँ अब म चेन्ज गर्छु। म यस्तो अमिलो अमिलो गनाएको कि म तपाईँहरू पुरै नभन्नु।
गर्मी छ है।
अबुई यता हेर्नु न, काखी भिजिसक्यो, यता काखी गर्मीले म मर्नु आँटिसकेँ। त्यही भएर गाइस अब म गएँ फ्रेस हुनको लागि। सो गाइस, हामी चाहिँ टक्क फ्रेस भएर कस्तो काला गएर अँध्यारो भइसक्यो नि त नेपालमा त। अब हामी सुरुमा आँखा चेक
तपाईँहरू के बुढाबुढी
हजुर।
गराउनलाई जान्छौँ।
कति वर्षदेखि बस्दै आउनु भएको?
मेरो
कतार कतार त 2-3 वर्ष मात्रै भयो, नयाँ हो हामी त।
आँखा चेक गरेर अनि
केमा हुनुहुन्छ?
फर्किन्छौँ।
के काममा?
कतार।
हेलो गाइज, मेरो बुढाको हालत हेर्नु होला। न्यु रोडमा घुम्दैछौँ हामी, के गर्नु होला?
हेलो। गुन्द्रुकको लौ, अरू के छैन, चिल्लो चिप्स। यो अचार पनि म खै खान्न,